नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानेल लोकसेवा एकेडेमीमा। आउनुहोस् नाटोको बारे बुझौँ। नाटो बुझ्नका लागि नाटो, सेतो र सेन्ट्रो पनि बुझ्नुपर्छ। त्यसपछि थाहा हुन्छ कि यिनीहरू युद्ध चाहँदैन। नाटो एउटा नर्थ एटलान्टिक अर्गनाइजेसन र मिलिट्री अर्गनाइजेसन हो। फ्रान्स भाषामा नाटोलाई उल्टो रूपमा ओटान पनि भनिन्छ। अब नाटोको पुरा इतिहास सेकेन्ड वर्ल्ड वारदेखि हेर्नेछौँ। सेकेन्ड वर्ल्ड वार सन् 1939 देखि 1945 पछि युरोप ध्वस्त हुँदा पराजित जर्मनीलाई अमेरिका, बेलायत, फ्रान्स र सोभियत सङ्घले टुक्र्याए। पश्चिमी देशहरू पूर्वीय युरोपमा कम्युनिस्ट शासनहरू फैलिएको देखेर चिन्तित हुँदा रुसको विस्तार रोक्न अमेरिकाको राष्ट्रपति ह्यारी एस ट्रुमनले सन् 1948मा मार्शल योजना ल्याएर जम्मा 12 युरोपेली देशहरूलाई आर्थिक सहायता गरी नाटोको स्थापना गर्यो। सन् 1949मा स्थापना भएको नाटो अर्थात् नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन सदस्य देशहरूलाई सुरक्षा र आत्मविश्वास प्रदान एक सैन्य सुरक्षा सङ्गठन हो। सोभियत सङ्घको प्रभाव रोक्न अन्य क्षेत्रीय सङ्गठनहरू सेन्ट्रो अर्थात् सेन्ट्रल ट्रिटी अर्गनाइजेसन र सेतो अर्थात् South East Asia Treaty Organization बने। सन् 1955मा स्थापना भएको सेन्ट्रोलाई सुरुमा टर्की, इरान, इराक, पाकिस्तान र बेलायत सदस्य राखेको बागदाद प्याक्ट भनिन्थ्यो। सोभियत सङ्घलाई मध्यपूर्व क्षेत्रबाट रोक्ने उद्देश्य भए तापनि इराक 1951मा बाहिरिएपछि यो सङ्गठन कमजोर हुँदै 1979मा समाप्त भयो। सन् 1954मा स्थापना भएको सेतोमा अमेरिका, बेलायत, France, Australia, New Zealand, Pakistan, Philippine र थाइल्यान्ड सदस्य देशको दक्षिण पूर्वी एसियामा कम्युनिस्ट प्रभाव फैलिन नदिने उद्देश्य थियो। तर यो पनि पछि 1977मा समाप्त भयो। नाटोको आर्टिकल 5 मा उल्लेखित गरिएको छ कि 12 राष्ट्रहरूको सदस्य संख्या बढेको भएको नाटो अहिले 32 पुगेको सदस्यमाथि आक्रमण भए बाँकी सबै सदस्यले मिलेर रक्षा गर्नुपर्ने प्रसिद्ध नियम अनुच्छेद आर्टिकल 5 मा छ। सोभियत र सहयोगी देशहरू सामेल भएर बनेको सोभियत सङ्घ सन् 1951 वार्सा सन्धि समाप्त गर्दै विघटन हुँदा पूर्वीय युरोपका देशहरू स्वतन्त्र हुँदै नाटोमा सामेल भए। सन् 1914 रुसले युक्रेनको क्राइमिया कब्जा गरेपछि सुरक्षाका कारण फिनल्यान्ड र अन्य देशहरू नाटोमा प्रवेश गरे। नाटोको हेडक्वार्टर कहाँ छ? नाटोको हेडक्वार्टर बेल्जियमको ब्रुसेल्स सहरमा अवस्थित छ। किन नाटोको हेडक्वार्टर बेल्जियम ब्रुसेल्समै रोजिएको हो त? नाटोको हेडक्वार्टर बेल्जियम ब्रुसेल्समै रोज्नुको कारण भौगोलिक केन्द्र अर्थात् बेल्जियम युरोपको मध्य भागमा पर्छ। यसले पश्चिमी देशहरूबीच यात्रा र सम्पर्क गर्न सजिलो बनाउँछ। यही कारणले गर्दा यो सबै सदस्य राष्ट्रका लागि ब्यालेन्स लोकेसन मानियो। राजनीतिक स्टेबिलिटी र न्युट्रलिटी अर्थात् बेल्जियम एक स्थिर लोकतान्त्रिक र न्युट्रल देश हो। त्यसैले अन्तर्राष्ट्रिय सङ्गठनका लागि यो विश्वासिलो र सुरक्षित ठानियो। अन्तर्राष्ट्रिय केन्द्रको रूपमा ब्रुसेल्स अर्थात् ब्रुसेल्समा पहिले नै युरोपेली युनियन लगायतका धेरै अन्तर्राष्ट्रिय संस्थाहरू थिए। यसले ब्रुसेल्सलाई राजनैतिक र कूटनीतिक राजधानीको रूपमा मजबुत बनायो। ऐतिहासिक र व्यावहारिक कारणहरू। सुरुमा नाटोको हेडक्वार्टर लन्डनमा थियो सन् 1949देखि 1952सम्म। पछि प्यारिसमा सारियो सन् 1952देखि 1966सम्म। तर जब फ्रान्सले सन् 1966मा नाटोको सैन्य रचनाबाट बाहिरियो। नाटोलाई नयाँ मुख्यालय चाहियो। त्यसपछि बेल्जियमले तत्काल ब्रुसेल्स प्रस्ताव गर्यो र सन् 1967 देखि आजसम्म नाटोको मुख्यालय त्यही ब्रुसेल्समै छ। नाटोको सम्मेलन ब्रुसेल्स बेल्जियममा हेडक्वार्टर रहेको नाटोको सन् 1924 मार्च 7मा स्विडेन 32औं सदस्य राष्ट्र भयो। नाटोको 35औं संस्करण सन् 2025 जुन 24 र 25मा हेग नेदरल्यान्डमा सम्पन्न भएको थियो।
So, good morning. Good morning to you all, and welcome to this leaders session of the North Atlantic Council. We meet at a dangerous moment for our 1 billion citizens. Russia's war against Ukraine rages on, an assertive grouping of adversaries.
तपाईहरूका लागि प्रश्न, who is the leader of NATO in 2025? आफ्नो एन्सर तल कमेन्टमा लेख्नुहोस्। आशा छ भिडियो मन परेमा लाइक, सब्स्क्राइब र बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला। धन्यवाद।